नेपालले चाहिँ वर्ल्ड कप खेल्नको लागि कति वर्ष पर्खिनु पर्ला? यहाँको म्यानेजमेन्ट हेर्नु भएको छ, तपाईँले आफै खेल्नु भएको छ, मैदानमा सङ्घर्ष गर्नुभएको छ, देशको नाम अन्तर्राष्ट्रिय स्तरमा पनि रोशन गर्नुभएको छ, कस्तो लाग्छ यो देशको फुटबल चाहिँ कहाँ छ अहिले?
यो चाहिँ मैले अब कुरा नचपाई भन्दाखेरि या चाहिँ डिप्लोमेटिक हिसाबले एन्सर नदिकन भन्दा यो हाम्रो सपनाभित्रको सपना हो होइन। किनभने पहिलो कुरो त हामीले इन्भेस्ट गर्नु पर्यो होइन। एउटा चाहिँ प्लान बोकेर हिँडिसकेपछि त्यो इम्प्लिमेन्ट गर्ने पाटोमा चाहिँ हामीले इन्भेस्ट, हाम्रो स्पोर्ट्समा चाहिँ अहिले नयाँ सरकार, इनर्जेटिक सरकार आइरहेको अवस्था छ होइन। तर बजेट छुट्याउने बेलामा स्पोर्ट्सलाई बजेट छुट्याएर तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ होइन। त्यसले गर्दाखेरि जबसम्म हामी लगानी गर्दैनौँ होइन, तबसम्म हामीले त्यो सपना सपना जस्तो मात्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। पहिलो कुरो त हामी साउथ एसियन रिजनमा चाहिँ टप हुनु पऱ्यो, त्यसपछि हामी एसियन लेभलमा कम्पिट गर्ने हो, अनि मात्रै हामीले वर्ल्ड कपको सपना देख्ने जस्तो लाग्छ। त्यसमा चाहिँ अब 1966देखि तपाईँको इङ्ल्यान्डले चाहिँ अहिलेसम्म वर्ल्ड कप जितेको छ, तर उहाँहरूको लगानी त भरपुर छ नि त होइन। त्यसले गर्दाखेरि लगानी गर्ने बित्तिकै रिजल्ट आउँछ भन्ने छैन, तर जब हामीले लगानी गर्छौँ अनि त्यसपछि चाहिँ